नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू अनि इन्टरनेटको माध्यमबाट विश्वभर हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कतिपय दर्शकहरू हामीलाई प्रश्न गर्नुहुन्छ, किन सानो तिनो घुस खानेलाई मात्र समातेको, यहाँ ठुला ठुला भ्रष्टाचारीहरू खुल्लम खुल्ला हिँड्दैछन्, ठुला माछाहरू निर्वाध हिँडिरहेका छन्, बिचरा 2-4 हजार खानेलाई किन समाउनु पर्यो? यदि तपाईहरूको मनमा पनि यो प्रश्न उठेको छ भने यो प्रश्न सरासर गलत हो। संसारको कुनै पनि देश भ्रष्टाचारबाट पूर्ण मुक्त छैन। हाम्रो देश त झन् संसारका 175 मध्ये 131 नम्बरमा पर्दछ। दक्षिण एसियाको तेस्रो भ्रष्टाचार हुने देश पनि हो हाम्रो देश। अरू मुलुकमा हुने भ्रष्टाचारले सर्वसाधारण जीवनलाई प्रभाव पारेको हुँदैन। दैनिक भइपरि आउने क्रियाकलाप सामान्य चलेपछि जनताले विधिको शासन, रुल अफ ल प्रत्यक्ष महसुस गर्न पाउँछन्। हाम्रोमा त्यस्तो छैन। माथिल्लो तहका भ्रष्टाचार त भइहाले, तल्लो तहमा हुने भ्रष्टाचारले अझ बढी जनता पीडित छन्। एउटा पसलेले मिसावट गरिदिने, मनपरी मूल्य निर्धारण गर्ने देखि बिजुली, टेलिफोन, खानेपानी, मालपोत जस्ता दैनिक जरुरतका कार्यालयहरूमा खुल्लम खुल्ला भ्रष्टाचार भएपछि हुने खानेलाई त फरक नपर्ला, तर हुँदा खाने विपन्न वर्गका मानिसले के गर्ने? घुस खुवाउने पैसा साथमा नलिइकन यी कार्यालयहरूमा कोही पनि जाँदैनन् अनि घुस नदिई र नलिई काम गर्ने गराउने मानिस कतै भेटिए फुल मालाले स्वागत गर्नुपर्ने अवस्था छ। केही अपवादहरू होलान्, त्यो औँलामा गर्न सकिन्छ। जनताका छोराछोरी सरकार र राष्ट्र प्रमुख भइसक्दा पनि यो लाज मर्दो दिन कहिलेसम्म हो? त्यसैले 2-4 हजार 2-400 खानेलाई किन टिभीमा देखाउनु पर्यो भनी नभन्नुहोला। यिनै सानातिना अनियमितता गर्नेहरू नै भोलि गएर ठुला भ्रष्टाचारी हुन्छन्। अचम्ममा त हामी परेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्नकै लागि गठित कार्यालय र संवैधानिक निकायहरू मुखदर्शक बनेका छन्। उनीहरूको काम हामीले गर्दा पनि कारवाही गर्ने तदारुकता देखाइरहेका छैनन्। अब हाम्रा दर्शकहरूलाई एउटा विनम्र अनुरोध गर्न चाहन्छु। यो अनुरोध राष्ट्र सेवक कर्मचारीका परिवारजनहरूलाई हो। सुन्नुहोस् है, आफ्ना प्रिय आमा बुबा, दाजुभाइ, दिदी बहिनी, काका काकी, मामा माइजू, भान्जा भान्जी आदि जो पनि सरकारी कार्यालयमा काम गर्नुहुन्छ, तपाई तिनलाई एकचोटि सोध्नुहोस्, तपाई त घुस खानुहुन्न नि है? यसरी घुस खाएको मान्छे भनेर टिभीमा बेइज्जतपूर्ण तस्बिर देखिने दिन हाम्रो जीवनमा आउँदैन नि है? आफ्ना कर्मचारी आफन्तलाई तपाईले हिम्मत गरेर यति सोध्न सकेको दिन भ्रष्टाचारको जरा हल्लिएछ। मैले त मेरा आफन्त कर्मचारीहरूलाई सोधिसके, तपाईले चाहिँ कहिले सोध्ने? आउन सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। इपी डिस्टर्ब छ एकदम। स्वागत छ ब्रेकपछि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आज पनि तपाईले उठाउनुभएका प्रश्नहरू, त्यसमा बनाइएको रिपोर्टिङ, त्यसको फलोअपहरू लिएर उपस्थित भएका छौँ। दीर्घायु अस्पतालको अपडेट लिएर आएका छौँ, मालपोत कार्यालयमा भएको घुस काण्डका केही अपडेट लिएर आएका छौँ। आज फ्री भिसा फ्री टिकटका बारेमा केही कुराकानी गर्ने कोसिस हामी गर्नेछौँ। अन्य विविध विषयहरू आज कार्यक्रममा समावेश गरेका छौँ। समयले कति साथ दिन्छ हेरौँ। सबभन्दा पहिला काठमाडौँ चाबहिलमा रहेको दीर्घायु गुरु अस्पताल एन्ड रिसर्च सेन्टरले म्याद नागेको औषधि सेवन गराउँदा इलामकी 63 वर्षीय सरिता राईले मृत्युवरण गर्नु पर्यो भनिएको छ। पत्थरीको शल्यक्रियाका लागि पुस 29 गतेबाट अस्पतालमा भर्ना भएकी राईको माघ 8 गते शल्यक्रिया भएको थियो। शल्यक्रियापछि अस्पतालमै राखिएकी राईको अवस्था 2 दिनपछि जटिल बनेर भेन्टिलेटरमा राखेपछि मात्रै नर्सले औषधि म्याद नागेको भन्दै फिर्ता गर्न पठाएकी थिइन् भन्ने रिपोर्ट आएको थियो। अहिले भने मेडिकल काउन्सिलले अस्पतालसँग स्पष्टीकरण मागेको छ। हामीले गरेको यो फलोअप हेर्नुहोस्।
बिरामीलाई म्याद गुज्रिएको औषधि सेवन गराउँदा मृत्यु भएको भनिएको काठमाडौँको चाबहिल स्थित दीर्घायु गुरु हस्पिटल एन्ड रिसर्च सेन्टरलाई मेडिकल काउन्सिलले स्पष्टीकरण सोधेको छ। इलामकी सरिता राईको पत्थरीको शल्यक्रिया गराएपछि 2 दिनसम्म म्याद गुज्रिएको औषधि सेवन गराएको कारण मृत्यु भएको सम्बन्धमा यसअघिको श्रृङ्खलामा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। साथै छानबिन र कारवाहीको लागि मेडिकल काउन्सिलका व्यावसायिक आचरण समिति सदस्य डाक्टर सतीश देवसँग प्रत्यक्ष कुरा गरेका थियौँ। डाक्टर देवले तत्कालै प्रक्रिया चाल्ने बताएका थिए।
सोही अनुरूप दीर्घायु गुरु हस्पिटल एन्ड रिसर्च सेन्टरलाई शुक्रबार घटना सम्बन्धी स्पष्टीकरण सोधिएको छ। हस्पिटलले घटना सम्बन्धी 24 घण्टाभित्र जवाब दिन लगाइएको डाक्टर देवले बताए। हस्पिटलको स्पष्टीकरण आएपछि मात्रै छानबिन र कारबाहीको प्रक्रिया अघि बढ्ने जनाइएको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हामीले यस अघिको अङ्कमा अस्पतालका प्रशासनसँग कुरा गर्न खोज्यौं। उनीहरू हाम्रो छेउसम्म पनि पर्न मानेनन्, हामीसँग कुरा गर्न मानेनन्। आज हाम्रो सम्पर्कमा आएका अस्पतालका निर्देशक नरेन्द्र श्रेष्ठलाई हामीले सोध्यौं, किन लापरवाही गर्नुहुन्छ, किन मिडियाबाट भाग्नुहुन्छ र किन जिम्मेवारीबाट पन्छिनुभयो? उहाँले उल्टो सरिता राईको निधन अस्पतालको लापरवाहीले नभई हृदयघात, हार्ट एट्याकको कारण भएको भन्दै थप झुट बोल्नु भएको छ। तर हामीले मृतकका छोरालाई सम्पर्क गर्यौं, उनले भने अस्पतालले सम्झौता गराएको जानकारी दिए। ढाँटेको कुरा काटे पनि मिल्दैन भनेको यही हो। आउनुहोस् यो रिपोर्ट हेरौँ।
गाह्रो भएछ। त्यस पछाडि भेन्टिलेटरमा राखियो।
हजुर
भेन्टिलेटरमा राखियो। भेन्टिलेटरमा राखेपछि पछि के हो त, किन यसरी एक्कासी यो के हो भनेर चाहिँ डक्टर हेर्दाखेरि मलाई हार्ट एट्याक भएको रहेछ।
हजुर, ओके,
भएको थिएन,
उहाँलाई हार्ट एट्याक भएको रहेछ।
हार्ट एट्याक भएको।
तपाईँको अफिसियल स्टेटमेन्ट यो अहिले तपाईँले जे भन्नुभयो त्यही नै तपाईँको अफिसियल स्टेटमेन्ट हो त?
अफिसियल स्टेटमेन्ट त अफिसको डाइरेक्टरको कुरा हो होइन।
हजुर।
सायद मलाई जहाँसम्म लाग्छ अफिसले पनि जे भएको त्यही नै दिएको होला।
कस्तो तपाईँ डाइरेक्टर हो नि, तपाईँ अस्पतालको डाइरेक्टर हो नि,
हजुर, हो
हो? कति लाइटली लिनुभएको छ, कस्तो लाइटली जवाब दिइरहनु भएको छ, कति लाइटली होला भनेर अन्दाज गरेर भनिरहनु भएको छ, कस्तो आरामले भनिरहनु भएको छ। This is not right. म सरलाई एउटा कुरा भन्छु है त, एउटा कुरा, let's do this.
Likely भयो तपाईँलाई, लाइटली कसरी भयो भने
सर होला भन्नुहुन्छ, कन्फर्मै हुनुहुन्न, ए नै हो होला भन्नुहुन्छ, इनिसियल यो भन्छु, होला हुनसक्छ, जहाँसम्म लाग्छ भन्नुहुन्छ, त्यस्तो पनि हुन्छ र sir? It's one statement, one statement, you stick with it, you find it out and then you tell me one statement. Don't say होला यस्तो हुनसक्छ नभन्नुहोस् सर।
म अहिले बाहिर छु कि तपाईँ अब त्यो बुझ्नै भन्दा सम्बन्धित डक्टरलाई बुझ्नु भए राम्रो हुन्छ।
भन्नुहोस् न, कोही म गर्छु, मैले त्यही त भने हामी खोजेको खोजैछौँ। Nobody is there to public सर्भिसमा बसेको त पब्लिक अस्पताल जस्तोमा बसेर रेस्पोन्सिबल हुनुपर्छ सर, एकदम रेस्पोन्सिबल हुनुपर्छ। मान्छेको डेथ भएको छ, don't take it lightly.
त्यो पक्कै छौँ हामी छौँ।
हस्, कसलाई कुरा गर्नु सर, मलाई भनिदिनुहोस्, एकजना मान्छेको नम्बर दिनुहोस् जसले एन्सर गरोस्। यो होइन कि नउठाउने नभाग्ने नगरोस्। Give me one name and one number so that I can call that person.
उहाँको नाम चाहिँ वीरेन्द्र हो।
हजुर।
उहाँको नम्बर मलाई याद भएन, त्यहाँ हस्पिटलमा फोन गरेर मागेँ।
डाक्टर वीरेन्द्र के भन्नुभयो?
वीरेन्द्र, उहाँको वीरेन्द्र नाम चाहिँ थर त मलाई याद भएन, वीरेन्द्र झा हो कि वीरेन्द्र के हो?
जुन नर्सले प्रयोग गरेको त्यो औषधि it was date expired भन्ने कुरा गलत हो?
होइन, नो नो नो, त्यो रङ। तपाईँले जे क्वेसन गर्नुभयो त्यो रङ हो। तपाईँ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। के अरे डक्टरले कहिले पनि एक्सपायर भएको औषधि दिँदैन। हेर्नुहोस्, एक्सपायर दिएको पनि छैन, दिँदैन।
हजुर
यो के हो भनेर चाहिँ डक्टर हेर्दाखेरि मलाई हार्ट एट्याक भएको रहेछ।
हजुर
त्यसले सहयोग भन्दा पनि हामीले कस्तो खालको गऱ्यौँ भने हेर्नुहोस्, अब यो मान्छे मर्ने मरिहाल्यो होइन, लापरवाही भएकै हो।
हजुर हजुर
अब उनीहरूले पनि महसुस गरे।
हजुर
अनि अब हामी त्यसलाई किन लम्बाएर नै चलाइराख्ने भन्ने गरेर त्यो चाहिँ लगभग उनीहरूलाई हामीले पनि अब ठिकै छ, गल्ती यस्तो नहोस् फेरि बार बार होइन, अब बार बार नहोस्।
हजुर हजुर
अब हाम्रो आमा त अब गुम्ने त गुमिहाल्यो, अब अन्य मान्छेहरूलाई यस्तो हुनु हुँदैन भनेर त्यो बेला माफी जस्तो मगाइयो।
हजुर।
त्यही भएर हामीले आफ्नो आमालाई अब दाह संस्कार गर्ने भन्ने सोचेर राखेर हामीले चाहिँ अब त्यही कुरालाई चाहिँ अब जो जसले जे गरे गल्ती गरे,
मतलब एउटै कुरा मात्र होइन, धेरै कुरामा लापरवाही भयो भन्ने कुरा भयो।
अनि धेरै कुराहरूमा लापरवाही छ। जस्तै त्यहाँनिर चाहिँ अब के त्यो मेडिकल मात्रै राम्रो ट्रिटमेन्ट गर्ने मात्रै हुँदैन नि त। त्यहाँनिर भनेको त पेसेन्टलाई चाहिँ त्यो त्यहाँको व्यवहार अनि गर्नुपर्ने हरेक कुराहरू पनि हुन्छ नि त।
हो
जस्तै पेसेन्ट बिरामी चाहिँ अब अनसेटिस्फाइड छ त्यहाँको सर्भिसहरूबाट भने पनि डिप्रेस हुँदै जाने अनि बिरामीहरूलाई चाहिँ अझै असर पर्ने कुराहरू आउँछ नि त।
हो
त्यो कुराहरू धेरै हुन्छन् क्या। त्यो कुराहरूमा सबै कुरामा एउटा हस्पिटल भइसकेपछि सब कुरोको वातावरण मिलेको हुनुपर्छ, त्यो पनि छैन।
हो।
अनि त्यहाँको स्टाफहरूले पनि गर्ने
के के सम्झौता भयो तपाईँहरूले चित्त बुझेको छ कि छैन? के के सम्झौता गर्नुभयो, उनीहरूले के के गरिदियो तपाईँहरूलाई?
2 लाख रुपियाँ दिने भन्ने पनि होइन, उनीहरूले यति अब किरे खर्च दिने भन्ने खालको कुरा गरेर मैले के भन्ने भने हेर्नुहोस्, तपाईँहरूले गल्ती स्वीकार्नु हो, यही नै सबभन्दा ठुलो कुरो हो।
हजुर।
अब त्यो पैसा भन्ने कुरो ठुलो कुरो होइन, उनीहरूले अब यता लगिदिन्छौँ, अब घरसम्म एम्बुलेन्स लगिदिने होइन, एम्बुलेन्सले घरसम्म पुग्यो।
हजुर।
मैले केही कुरा राखेँ भने मेरो आमाको बडी सकुशल गन्ध मन्द नभइकन घर पुग्नुपर्छ।
हजुर।
अब त्योभन्दा अरू पैसा सैसा उता उति दिएन भन्ने कुरो मैले ठुलो मान्दिनँ, किन यो पैसा भन्ने कुरो ठुलो कुरो होइन,
त्यही त, ज्यानै गइसकेपछि मान्छेको त्यो त कुरै भएन।
त्यो त त्यही होइन। मैले त्यही मात्रै अनुरोध गरेर तपाईँहरूले खुला रूपले चाहिँ माफी माग्नु र तपाईँहरूको आत्माले माग्नुमा मैले चाहिँ आत्माले तपाईँहरूले माफी माग्नु र रियलाइज गर्नु नै ठुलो कुरो भनेर मैले त्यही कुरा राख्थेँ।
हजुर।
तपाईँहरूले गर्नु नगर्नु तपाईँको कुरा हो।
माफी माग्यो, अस्पतालको म्यानेजमेन्टले तपाईँसँग माफी माग्यो,
माफी माग्यो मलाई जस्तै हामी पीडित मान्छेहरूलाई
माफी माग्यो, हाम्रो गल्ती भयो भनेर स्वीकार गर्यो। यसरी कुरा बाजिएको छ, यसरी अस्पताल भनिरहेको छ हृदयघातका कारणले मृत्यु भएको छ र उहाँलाई भनिएको छ गल्ती भएको छ, स्वीकार गरिएको छ, माफी मागिएको छ। एउटा कुरा के जानकारी गराउँ भने कुनै पनि मृत्युलाई राजनीतिकरण गर्न खोजियो त्यो पनि गलत हुन्छ। अस्पतालमा केही गडबडी हुन्छ, त्यहाँ मानिसहरू हुलदङ्गा गरेर तोडफोड गर्न खोज्छन्, त्यो झन् ठुलो गलत हुन्छ। अस्पताल सेन्सिटिभ ठाउँ हो, अन्य बिरामीहरू पनि हुन्छन्, त्यहाँ हताहत हुने चान्सेस हुन्छ र कसैलाई पनि यस्तो नगर्नको निमित्त हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। यसै विषयमा दर्शकहरू, व्यापार गर्नुपर्छ। वास्तवमा व्यापार व्यवसाय गरेर रोजगारी बढाउने मानिस सम्मानको लायक हुन्छ, तर मानिसको स्वास्थ्यसँग सम्बन्धित पेसामा व्यापार गर्ने मानिस र संस्थाले लापरवाही गर्न कदापि पाउँदैन। अस्पतालमा उपचारका क्रममा मानिसको ज्यान जान सक्छ। डाक्टरलाई भगवान नै मान्दछन् आम मानिस, तर तिनैको लापरवाहीले बिरामीको मृत्यु हुँदा सत्य नस्वीकार्ने, झुट बोल्नुपर्ने जुन भएको छ, अझै त्यो भन्नु अझै धेरै मानिसको ज्यान खतरामा हुनु हो। गल्ती सबैबाट हुन्छ, तर त्यसलाई स्वीकार्ने साहस बटुलेर भविष्यका लागि सजग हुने नियत भयो भने मात्र गल्तीलाई माफ गर्न सकिन्छ। हामी थप फलोअप गरिरहेका छौँ यस विषयमा, अघि पछि कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यतिखेर गोविन्द सुवेदीजी हेटौँडाबाट स्काइप मार्फत जोडिन चाहनुभएको छ। गोविन्दजी नमस्ते, स्वागत छ तपाईँलाई। हजुर नमस्ते, स्वागत छ तपाईँलाई। तपाईँको कोठाको टिभी बन्द गरिदिनु होला अथवा आवाज बन्द गरिदिनु होला, त्यसको फिडब्याक आयो भने हाम्रो कुरा सुनिँदैन। हजुर भन्नुहोस्, सुनिरहेको छु, भन्नुहोस्, आफ्नो सिधा कुरा राख्नुहोस्।
हेलो।
गोविन्दजी तपाईँलाई हामी देखिरहेका छौँ, भन्नुहोस्। तपाईँले सुन्नुभएको छैन भने म यो कुरा रोक्न चाहन्छु, अगाडि भन्नुहोस्। तपाईँलाई हामी सुनिरहेका छौँ, देखिरहेका छौँ।
हेलो।
माफ गर्नुहोला, उहाँसँग कुराकानी हुन सकेन, हामी फेरि कोसिस गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमको यसअघिको अङ्कमा हामीले विद्युतका कर्मचारीले 3000 र भूमि सुधारका कर्मचारीले 60,000 रुपियाँ घुस लिएको र त्यो फिर्ता गराएको देखायौँ। विद्युतका कर्मचारीले आइन्दा यस्तो नगर्ने बताए, उनलाई कारवाही भएको देखाइरहेका छौँ, तर भूमि सुधारका कर्मचारी भने आफ्नो सम्पर्कबाट भागिरहेका छन्। घुस लिएको 60,000 फिर्ता गरे पनि उनलाई कारवाही भने भएको छैन। के कारवाही हुन्छ त ती कर्मचारीलाई? त्यस विषयमा हामीले ललितपुर भूमि सुधार कार्यालय प्रमुख चन्द्रमणि अर्याललाई सोधेका थियौँ। यो उहाँसँग लिएको जवाब सुन्नुहोस्।
यो कुरो चाहिँ म यो ललितपुर भूसुधार कार्यालयमा गएको भर्खरै हो, एक डेढ महिना मात्र भएको छ है।
हजुर हजुर।
म गइसकेपछि मैले साथीहरूलाई राखेर स्टाफ मिटिङ गरेर नै साथीहरूलाई चाहिँ जनताको कामलाई एकदमै पारदर्शी तरिकाले हुन सक्ने कामहरू छिटो सजिलो तरिकाले गर्ने, कसैलाई दुःख नदिने, कसैलाई कोही अनियमितता नगर्ने भन्ने कुराको लागि मैले स्टाफ मिटिङ राखेरै निर्णय गरेरै साथीहरूलाई जानकारी गराएको हो।
अब म सरलाई एउटा कुरा के सोध्छु भने, जुन घटना भयो, जो जसरी चाहिँ उहाँले चाहिँ नि घुस लिनुभयो, तपाईँ यो भन्न सक्नुहुन्छ कि तपाईँको कार्यालयमा घुस लिने मान्छे उहाँ मात्रै हो, अरू कोही पनि छैनन्, यो घटना पहिलोपटक भएको, यस्तो प्राय हुँदैन, यो अचम्मको घटना भयो भन्न सक्नुहुन्छ कि यस्तो भइरहन्छ भन्ने अथवा के छ तपाईँको यसप्रति धारणा?
होइन, यो चाहिँ यो त म गइसकेपछि पहिलोचोटि घटना हो ल, मलाई नै थाहा छैन।
हजुर।
किनभने हामीले त चाहिँ जनताका काम प्रत्यक्ष रूपमा कसैलाई दुःख नदिइकन, कसैप्रति चाहिँ केही पूर्वाग्रह नराखिकन, मोलाइज नराखिकन हामीले काम गर्नुपर्छ भन्ने कुरा त म पटक पटक निर्देशन गरिराखेको छु।
तपाईँ भन्न सक्नुहुन्छ तपाईँको कार्यालय, तपाईँको मातहतको कार्यालय भ्रष्टाचार मुक्त छ भनेर भन्ने त्यो साहस तपाईँसँग छ?
एउटा कुरो के भने कुनै पनि घटना घट्न थाल्यो भने तत्कालकै अवस्थामा मलाई जानकारी भयो भने मैले त्यसलाई नियन्त्रणमा लिन सक्छु।
सर घुस खानेले सर मैले घुस खाने भएँ तपाईँसँग सोध्न आएको लिउ कि नलिउ त भन्दैन नि सर। त्यो कुरा हेर्ने, त्यस्ता संयन्त्र बनाउने काम तपाईँको हो नि। मान्छेले कम्प्लेन गरेपछि भन्ने होइन नि, त्यहाँ त साहस नै गर्नु भएन नि सर।
एउटा कुरो चाहिँ मैले कार्यालयभित्र कार्यालय सम्पूर्ण स्टाफहरूलाई राखेर स्टाफ मिटिङ गरेर पटक पटक निर्देशन दिने काम मेरो हो।
हजुर।
कुनै पनि कुरा त्यो निर्देशन दिँदा दिँदै पनि कुनै स्टाफले केही कुरा गर्छ भने र कुनै जनताले चाहिँ या सेवाग्राहीले दुःख पाउँछ भने तत्कालको अवस्थामा मसँग आएर कम्प्लेन गर्यो भने मैले तत्काल समाधान गर्न सक्ने अवस्था रहन्छ नि त।
आदरणीय दर्शक महानुभावहरू, हामी यस विषयहरूलाई सामान्य रूपले लिँदैनौँ र फलोअप गर्छौँ भन्नको लागि हामीले यो बारेमा कुराकानी गरेका छौँ। मालपोत कार्यालयका विषयमा अन्य विविध कार्यालय छँदैछ, मालपोत कार्यालयका विषयमा कुरा गर्नु छ भनेर मैले भूमि सुधार मन्त्रीज्यूसँग कुराकानी गरिसकेको छु, हाम्रो युनिटले कुराकानी गरेको छ। हामी चुनौतीका साथ लाइभ टेलिभिजनबाट यससँग सम्बन्धित सबैलाई भन्न चाहन्छौँ, आउनुहोस् हामीसँग भेष बदलेर हिँड्नुहोस्, त्यस्तो कुनै एउटा कार्यालय देखाउनुहोस् जहाँ घुसखोरी हुँदैन। यो तपाईँहरू सबैलाई हाम्रो चुनौती हो, हामीसँग हिँड्नुहोस्। यो चुनौतीको सामना गर्नुपर्नेछ सम्बन्धित निकायले। यस विषयमा हामी धेरै ठुलो रिपोर्टिङ गरिरहेका छौँ, तपाईँहरूले थाहा पाउनुहुनेछ। अब अर्को विषय, नेपालको रेमिटेन्स वृद्धि दर पछिल्लो समय घट्ने क्रम भएको देखिएको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्षको मङ्सिरसम्ममा रेमिटेन्स वृद्धि दर 6% सीमित रहेको छ। सरकारले फ्री भिसा फ्री टिकट लागू गरेपछि यस्तो गिरावट आएको विज्ञहरूको बुझाइ छ। सरकारले फ्री भिसा फ्री टिकट भनिरहे पनि म्यानपावर व्यवसायीले त्यो लागू गर्न नसकिने बताउँदै आएका छन्। फ्री भिसा फ्री टिकट लागू गर्ने तत्कालीन श्रम मन्त्री टेकबहादुर गुरुङले इजरायल सरकारसँग कामदार पठाउने भनी सम्झौता गरेका थिए। त्यही सम्झौतापछि गुरुङकै कन्सल्टेन्सीबाट ट्रेनिङ लिएकाहरू विदेश जान पाएका छैनन्। उनीहरूले यो प्रश्न गुरुङ समक्ष राखिदिन अनुरोध गरेका छन्। आउनुहोस् यो प्रश्न हेरौँ अनि कुरा गरौँ।
सरकारी स्तरबाट नै रोजगारीको लागि इजरायल जान तालिम लिएर बसेका करिब 1500 सर्वसाधारण अहिले दोधारमा परेका छन्। अवैध तरिकाले इजरायल जाने क्रम रोकेर इजरायल सरकार र नेपाल सरकारले कोरियाली मोडलमा केयर गिभरका लागि इजरायल लैजाने निर्णय गरेको थियो। सोही अनुरूप वैदेशिक रोजगार विभागबाट तालिम दिन स्वीकृति लिएका 17वटा इन्स्टिच्युटहरूले 1500 बढीलाई केयर गिभर तालिम दिएका थिए। 3 महिने कोर्सका लागि 15,500 खर्चेर तालिम लिएर पनि जान कुनै प्रक्रिया सुरु नहुँदा आफूहरू दोधारमा परेको सरस्वती नेउपानेले गुनासो गरिन्।
हामीलाई G2G भने फ्री भिसा फ्री टिकट लागु गरेको हो खास होइन। प्लेन टिकट 55,000 हाम्रो साथीहरूले चाहिँ जानेहरूले चाहिँ उहाँहरूले त्यो भन्नुभएको थियो 55,000 प्लेन टिकट तिरेर। त्यतिखेर एएनएम नर्सिङ भन्ने पाइलट प्रोजेक्टमा 59 जना जानुभयो।
तालिम लिएका मध्ये पहिलो चरणमा 59 जना मात्रै इजरायल पुगेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। इजरायली सरकारले कामदारको डिमान्ड गरे मात्रै यहाँबाट पठाउने प्रक्रिया सुरु हुने भए पनि इजरायलबाट अहिले कामदारको माग नभएकाले पठाउन नसकिएको विभागका सूचना अधिकारी रमा भट्टराईले बताइन्। इजरायलले पहिलो चरणमा गएका कामदारको मूल्याङ्कन गरेपछि मात्रै अन्य कामदार माग गर्ने भएकाले समस्या भएको उनको भनाइ छ।
यस विषयमा थप कुरा गर्न हाम्रो सम्पर्कमा हुनुहुन्छ पूर्व श्रम तथा रोजगार मन्त्री एवं काङ्ग्रेस नेता टेकबहादुर गुरुङ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
हजुर, अब यसलाई एउटा जानकारी यहाँलाई हामीलाई जानकारी गराउनुहोस्। सबभन्दा पहिला छोटकरीमा तपाईँसँग सोध्नुपर्ने कुराहरू धेरै छन्, एकदम छोटकरीमा धेरै जानकारी दिने कोसिस गर्नुहोला। यो इजरायलको यो विषयमा के भएको, किन मानिसहरू तपाईँसँगै तालिम लिएर किन जान पाएनन्?
यो वास्तवमा के हो भन्दाखेरि हुन त अब हाम्रो यो सरकारकै एउटा पहल नपुगेकै हो होइन।
हजुर
अब योभन्दा 8 वर्ष अगाडि नै यो हाम्रो व्यवसायीहरूले चाहिँ म्याक्सिमम पैसा उठायो भनेर इजरायल सरकारले बन्द गरेकै हो होइन।
हजुर
त्यसपछि इजरायल सरकारले जब चाहिँ त्यहाँको चाहिँ सुप्रिम कोर्टले गभर्मेन्ट टु गभर्मेन्ट नगरिकन चाहिँ हामी नेपाललाई चाहिँ खोल्दैन भन्ने कुरो आएपछि अब हाम्रो सरकारले जसै भए पनि गभर्मेन्ट टु गभर्मेन्ट भए पनि हामी यसलाई जसै पनि खुलाउनु पर्छ भनेर चाहिँ हाम्रो धेरै नै पहल गऱ्यौँ।
हजुर
म आएपछि धेरै पहल गऱ्यौँ, यहाँको एम्बेसडरसँग मेरो धेरै कुराहरू भयो।
हजुर हजुर हजुर
आखिर लास्टमा हामी चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट पाइलटको रूपमा भए पनि 300 जना चाहिँ लाने भन्ने कुरो चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ सम्झौता भयो।
हजुर हजुर
त्यसमा पहिलाचोटि चाहिँ 60 जनालाई चाहिँ हामी पठाउँ, त्यसपछि क्रमशः 300 जना मान्छे हामी पठाउने भन्ने कुरो चाहिँ हाम्रो सम्झौता भयो।
हजुर ठिक छ।
तर जहाँसम्म लाग्छ हुन त अब यो 60 जना पहिले नै गइसकेकै हो होइन।
हजुर
तर अब थप जुन हाम्रो यो महिला बहिनीहरू जुन ट्रेनिङ बसेको छ तर पनि थप जानाले चाहिँ हाम्रो गभर्मेन्टको चाहिँ मलाई लाग्छ अहिलेसम्म म त अहिले गभर्मेन्टमा छैन, तर हाम्रो पहल चाहिँ नपुगे जस्तो लाग्छ मलाई।
हजुर हजुर, ओके, ठिक छ, ठिक छ। यसलाई अब म एउटा कुरा यहाँलाई सोध्न चाहन्छु। जब फ्री भिजा फ्री टिकटको कुरा आयो, तपाईँले सम्बन्धित देशहरूसँग सम्झौता नगरिकन नै प्रेसरमा पारेर लागू गर्नुभयो, आफू लोकप्रिय हुन लागू गर्नुभयो भनेर भनिन्छ, के हो यसबारेमा भन्नुहोस् न।
त्यो होइन। हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भने यो श्रम सम्झौता भनेको त्यति इजिली होइन।
हजुर
हुन त अहिले मलेसिया 2001 देखि मान्छे पठाउँदै आएको, अहिलेसम्म सम्झौता भएको त छैन।
हजुर
यो श्रम सम्झौता भन्ने कुरो के हो भन्दाखेरि अहिले हुने कुरो होइन, यो धेरै नै हामीले चाहिँ एउटा चाहिँ गृह कार्य काम गर्नुपर्छ होइन।
हजुर
त्यसपछि जब यदि हामी श्रम सम्झौतै नगरिकन चाहिँ हामी यदि चाहिँ यो फ्री टिकट भिसा लागू नगर्ने हो भने अब हामी मान्छे बन्द गर्नु पर्यो, जुन कि हाम्रो कामदार त जानलाई सुरक्षित छैन, भनेको काम पाइरहेको छैन, भनेको तलब पाइरहेको छैन भने यदि श्रम सम्झौतै बिना नै हामी चाहिँ यदि चाहिँ हामीले यो लागू नगर्ने हो भने बरु मान्छे पठाउनु बन्द गरौँ।
हजुर हजुर हजुर,
जब श्रम सम्झौता भएपछि यसलाई चाहिँ अगाडि बढाउँ। तर मलाई लाग्छ के छ भन्दाखेरि हामीले जसरी भए पनि हाम्रो देशमा एउटा बेरोजगारी, एउटा राजनीतिक अस्थिरताले गर्दाखेरि रोजगारको सम्भावना धेरै भए तापनि रोजगार दिन नसकेको कारणले गर्दाखेरि हाम्रो गरिब वर्ग युवा केटाहरू, यो चाहिँ धनी वर्ग भने गरिब वर्ग जाने हो।
त्यही त। हजुर, ठिक छ। मान्यज्यू, यो मान्यज्यू, मुलुकको यति ठुलो चिन्ता तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न त्यो बारेमा अर्को प्लेटफर्ममा कुरा गरौँला।
त्यसको लागि
यतिखेर चाहिँ म तपाईँलाई के सोध्न चाहिरहेको छु भने, के भनिँदै आइएको छ तपाईँलाई थाहा होस् भनेर मैले यो प्रमाणित गरेको कुरा भने होइन, तपाईँलाई के आरोप लागिरहेको छ भने जस्ट एउटा आरोप म सुनाउँछु तपाईँलाई, तपाईँमाथि लागेको एउटा आरोप सुनाउन चाहन्छु।
के अरे
यो चाहिँ अहिले बङ्गलादेश र मलेसिया बीच 15 लाख मानिसहरू लैजाने सम्झौता भएको छ। अनि यो चाहिँ बङ्गलादेशका माफियाहरूसँग मिलेर तपाईँको डिजाइनमा मान्छे नपठाउने, यसरी फ्री भिसा फ्री टिकटको सिस्टम लागू गरिदिएपछि ती मानिसहरू जान नपाउने भएका हुनाले यस्तो किसिमको व्यवस्था लागू गरिएको हो। यसमा डिजाइन छ, त्यसकै पछाडि अहिले रेमिटेन्स पनि आएको छैन, मान्छे जान पनि कम भएको छ र त्यसकै लगत्तै 15 लाख मानिसको लागि सम्झौता भयो बङ्गलादेश र मलेसिया बीच भनिन्छ। यसमा के भन्न चाहनुहुन्छ?
अब मैले त भाइलाई के भन्न चाहन्छु, यो निराधार कुरा गरेको होइन।
हजुर
बङ्गलादेशको उनीहरू आफ्नै मार्केट छ, नेपालको आफ्नै मार्केट छ।
हजुर,
इभन त तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि बङ्गलादेश त उनीहरूले गभर्मेन्ट टु गभर्मेन्ट काम गर्छ, हाम्रो नेपाल चाहिँ मेन पावर व्यवसायले पठाउँछ, बङ्गलादेशले चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट पठाउँछ भनेपछि
तर कस्तो संयोग ठ्याक्कै हामी कहाँमा यस्तो हुनु, संयोग चाहिँ कस्तो भने हामी कहाँ यस्तो हुनु अनि बङ्गलादेश र मलेसियाले सम्झौता गर्नु अनि ठ्याक्कै त्यही टाइममा पर्नु भनेर संयोग त अचम्मको पनि।
होइन, यस्तो छ कि मेन कुरो के हो भने अहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो नेपालको मार्केट आफ्नै मार्केट छ।
हजुर हजुर, ठिक छ।
त्यहाँको कम्पनीले एउटा राम्रो चाहिँ कामदार, मेहनती कामदार, एउटा चाहिँ सच्चा कामदारमा उनीहरूले चाहेको हो।
हजुर
तर यसको मतलब यो होइन कि हामीले चाहिँ मतलब चाहिँ यो फ्री टिकट फ्री भिसा लागु गरे भन्दैमा के अरे बङ्गलादेशबाट लिने कुरो त होइन नि।
हजुर, ठिक छ,
त्यहाँको कम्पनीले त खालि राम्रो कामदार चाहिन्छ, नेपालबाट कामदार चाहिन्छ। नेपालको कामदार के छ भन्दाखेरि हामीले आफ्नो एउटा चाहिँ मेहनत, एउटा चाहिँ सिधा सादा इनोसेन्ट, सोसल प्रब्लम नगर्ने त्यस्तो कामदारको रूपमा चाहिँ त्यहाँको कम्पनीले हाम्रो नेपाली कामदारलाई चाहिँ पहिचान बनाएको छ। त्यस कारणले उनीहरूले हाम्रो नेपाली कामदार लिने हो।
ठिक छ, ठिक छ। अर्को विषय,
यसको मतलब यो होइन कि हामीले त कामदारको हितमा जुन कि जानुभन्दा अगाडि एकदम चाहिँ म्याक्सिमम चाहिँ पैसा तिरेर जाने, त्यहाँ भनेको काम नपाउने, भनेको सेलरी पाउन नपाउने, त्यहाँ अलपत्र पर्ने, त्यस्तो ठाउँ पठाउनुभन्दा त बरु आफ्नै देशमा काम गर्ने।
ठिक छ, ठिक छ,
त्यसको मतलब यो होइन कि हामीले यो गऱ्यो भन्दैमै म त बङ्गलादेशबाट चाहिँ त्यो लाने, त्यो कुरो होइन।
ठिक छ। म
यो त एउटा चाहिँ निराधार कुरा गरिरहेको छु, यो चाहिँ कि केही पनि होइन।
अनि अर्को एउटा कुरा पनि, अर्को एउटा आरोप पनि छ तपाईँलाई, हिमाल जनशक्ति तपाईँकै हो नि होइन?
हो
हजुर, अब यो हिमाल जनशक्तिबाट अथवा तपाईँको म्यान पावरबाट चाहिँ पोर्चुगल जाँदाखेरि तपाईँ 12 लाख रुपियाँ लिनुहुन्छ अरे होइन? अनि यसमा चाहिँ फ्री भिसा फ्री टिकट तपाईँका लागि चाहिँ लागू नहुने के हो भनेर पनि सोध्नु भएको छ नि, के हो?
अनि यस्तो छ अरे, तपाईँलाई अहिले के कुरा बुझ्नुपर्छ भन्दाखेरि नेपालमा यस्तै हो कि जब चाहिँ यो जुन कमिसन दलालले जब हाम्रो नेपाल गभर्मेन्टले फ्री टिकट फ्री भिसा जुन पोलिसी लागू भएपछि यहाँबाट पहिल्यैदेखि नै एउटा कामदारसँग चाहिँ $500-600 कमिसन लिइरहेकोमा जब यो पोलिसी लिन नपाएपछि त्यसको रिसले के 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 आरोप लगाउने, दुनियाँ आरोप लगाउने, यसो गर्ने यसो गर्ने, त्यो कुरा निराधार कुरामा म सुन्नु पछि छैन।
हजुर हजुर हजुर,
हेर्नुहोस् होइन,
तर निराधार भन्नुभयो, एकछिन रोक्छु। यस अगाडिको हाम्रो यस सायद 2 अङ्क अगाडि हामीलाई टेलिफोनबाट एक तपाईँकै म्यान पावरबाट गएका मानिसले पनि त्यसको कम्प्लेन चाहिँ गरेका छन्। त्यसको प्रमाण म तपाईँको इमेलमा भोलि पहिलो फर्स्ट आवरमा पठाउँला।
त्यो बारेमा नि कुराकानी गरौँला। अनि तर अब यो मलेसियामा मान्छे जुन मलेसियामा सबभन्दा धेरै समस्या आएको छ, तपाईँले मलेसियाको कुरा गर्नुभएको छ, यति धेरै समस्याहरू छन् भने किन यसरी चाहिँ सरकारसँग सम्झौता नगरिकन किन गरिएको होला भन्ने जस्तो तपाईँलाई लाग्दैन? किनभने रेमिटेन्स पनि घट्यो, मान्छेहरूको रोजगारी पनि घट्यो, देशमा रोजगारी क्रिएट गर्ने वातावरण त नेताजीहरूले बनाइसक्नु भएको छैन, बन्ला कुनै दिन, त्यस्तो लाग्दैन तपाईँलाई?
यसो हेर्नुहोस्, हेर्नुहोस् तपाईँ हेर्नुहोस्, तपाईँले एउटा चाहिँ जस्तै जुन कुराहरू तपाईँले गर्नु भइरहेको छ हेर्नुहोस् है, मलेसिया उनीहरूको सरकारको आफ्नै पोलिसी छ हो, उनीहरूलाई कामदार चाहिन्छ।
हजुर हजुर हजुर
नेपाल चाहिँ आफ्नो देशमा रोजगार सिर्जना गर्न नसकेको हुनाले हाम्रो रोजगार चाहिरहेको छ।
हजुर
तर अहिले मलेसिया जाने भनेको चाहिँ खाडीमुखमा जाने भनेको हाम्रो युवा र गरिब वर्ग जाने हो।
हजुर
जुन त्यो कम्पनीले टिकट दिइरहेछ, भिसा फ्री दिइरहेछ, इभन त्यो व्यवसायको कमिसन समेत दिइरहेछ, तर हाम्रो मेन पावर व्यवसायको चाहिँ एउटा प्रतिस्पर्धाले गर्दाखेरि, गैर जिम्माले गर्दाखेरि जाने भन्दाखेरि पनि हामीले म्याक्सिमम पैसा तिरेर जानु परिरहेछ।
हजुर हजुर हजुर
त्यसलाई रोक्नलाई यो पोलिसी बनाएको। यसको मतलब यो होइन कि अब भनौँ न यो उनीहरूले जब उनीहरूले पहिलेदेखि नै कमिसन खाइरहेको कमिसन चाहिँ अब अहिले खान नपाएपछि विभिन्न आरोप विभिन्न बहाना बनाएर चाहिँ एउटा आरोप लाग्ने हो होइन, त्यसमा मलाई कुनै मतलब छैन।
हजुर हजुर, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ मान्यज्यू, हामी थप यसबारेमा अझ केही कुरा पनि भयो भने तपाईँलाई सम्पर्क गर्नेछौँ। म आजको लागि यो विषयलाई यहीँ रोक्छु र यहाँलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यतिखेर बेला भएको छ एउटा विश्रामको, र विश्राम पछि हामी अन्य विविध विषयहरू लिएर तपाईँहरू समक्ष आउनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। हामी न्युज 24 टेलिभिजनमा प्रस्तुत गरिरहेका छौँ कार्यक्रम सीधा कुरा जनतासँग। विश्रामपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हामीसँग प्रत्यक्ष कुराकानी गर्नको निमित्त हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, हाम्रो स्काइप एड्रेस सीधा कुरा जनतासँग 24 मार्फत हामीसँग जोडिन सक्नुहुनेछ। हामी यो कार्यक्रम यतिखेर न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ प्रस्तुत गरिरहेका छौँ। दर्शक महानुभावहरू, रमा पाण्डेलाई ठगेर अमेरिका पुगेका जबर श्रेष्ठ अझै सम्पर्कमा आएका छैनन्, अझै समातिएका छैनन्, तर प्रहरीले काम गरिरहेको बताएको छ। रमा पाण्डेलाई सहयोग गर्न पनि हाम्रा धेरै दर्शकहरूले हामीलाई इमेल गर्नुभएको छ। तपाईँ हाम्रो कार्यालयमा फोन गर्नुहोस्, हामीलाई रमा पाण्डेको नम्बर उपलब्ध गराउनको निमित्त हामी तपाईँलाई उहाँको नम्बर सिधै उपलब्ध गराउनेछौँ, अथवा हाम्रो फोन नम्बरमा फोन गर्न सक्नुहुनेछ। र हामीलाई यसै कार्यक्रममा रहेको इमेल, एप्लिकेसनमा रहेको इमेल मार्फत पनि तपाईँले लेखी पठाउनुहोस्, हामी तपाईँलाई त्यो जानकारी प्रदान गर्नेछौँ। यस विषयमा अहिले हामी यति नै भन्दछौँ। र आदरणीय दर्शक महानुभाव, अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। जनताका प्रश्नहरूको पालो आएको छ, तर त्यसलाई अलिकति पछाडि सार्छु म। केही प्रश्नहरू हामीले राखेका छौँ। म अब सिन्धुली हत्याकाण्डको विषयमा एउटा नयाँ खुलासा प्रस्तुत गर्न चाहन्छु। हाम्रो कार्यक्रममा दर्शकहरूले यति धेरै गुनासोहरू गरेका छन् कि ती सबै 45 मिनट 40 मिनटको कार्यक्रममा समेटिन सम्भव हुँदैन। हामी कहाँ त्यस्ता व्यक्तिहरू पनि आउँछन् जो न्याय खोज्दा खोज्दा थाकिसकेका छन्। हो, आफ्ना बाबुको हत्या भएको 1.5 वर्ष बित्दा पनि हत्याराको खोजी हुन नसकेपछि सिन्धुलीका पदम बहादुर बस्नेत हामी कहाँ आइपुगेका छन्। यो हेर्नुहोस्।
आफ्नो बुबाको हत्या भएको 1.5 वर्ष बढी भए पनि प्रहरीले हत्यारालाई नसमातेको भन्दै सिन्धुलीको दुधौली नौपत्री गंगाका पदमबहादुर बस्नेत हामी कहाँ आए। उनले प्रहरीले थोरै सक्रियता देखाए बाबुको हत्यारा समातिने भन्दै प्रहरीको अनुसन्धानमाथि शङ्का व्यक्त गरे। 2072 वैशाख 18 गते आफ्नै घर बाहिर सुतेको अवस्थामा उनका बुबा चेतबहादुर बस्नेतको अज्ञात समूहद्वारा हत्या भएको थियो।
मेरो बुवाको घटना यही कारणले हुनसक्छ। मेरो बडाबाउसँगको झैझगडाले गर्दाखेरि चाहिँ जग्गाको विषयमा जुन हाम्रो अलिकति विवाद थियो त्यहाँनिर, त्यो विषयले गर्दाखेरि चाहिँ मेरो चाहिँ सोचाइ।
प्रहरीले शङ्कास्पद व्यक्तिको बारेमा भन्दा किटानी जाहेर दिन भन्ने गरेको, तर घरमा बाबुआमा मात्रै भएको अवस्थामा बाबुको हत्या भएकाले कोही व्यक्तिलाई किटानी गर्न नसकेको उनको भनाइ छ। यद्यपि आफूले शङ्का गरेका व्यक्तिहरूलाई प्रहरीले केरकार गरे हत्यारा पत्ता लाग्ने बस्नेतको भनाइ छ।
आदरणीय दर्शक महानुभावहरू, के वास्तविक घटनाको अनुसन्धान गर्न प्रहरीले लापरवाही गरेको हो? पदम बहादुर बस्नेतका बुवाका हत्यारा खोज्न के गर्दैछ प्रहरी? यस विषयमा हामीले कुरा गर्नको निमित्त सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ सिन्धुलीका डीएसपी सुभाष बोहरालाई। हामीले एकपटक दुई पटक मात्र होइन, धेरै पटक उहाँलाई जानकारी गराएका छौँ यस विषयमा हामीलाई जानकारी गराउनुहोस् भनेर। किनभने 1-2 हप्ताभन्दा बढी भइसक्यो यो विषयमा हामीले रिपोर्टिङ गरेको र हामीलाई जवाफ दिनुहोस् भनेर हामीलाई इग्नोर गरिरहनु भएको आभास हामीलाई भएको छ। हामी कोसिस गरिरहेका छौँ यस विषयमा कुराकानी गर्नको निमित्त डीएसपी सुभाष बोहरालाई अहिले पनि फोन गर्यौं। अहिले भर्खरै माथि हाम्रो एमसीआरबाट फोन गर्दाखेरि फोन उठाउनु भएको छैन। यो धेरै पटक भइसकेको छ। दर्शकहरूको जानकारीका लागि तपाईसँग कुरा गरिएको, आज बेलुका कुरा हुने कुरा कन्फर्म गरिएको अडियो रेकर्डिङ प्रस्तुत छ न्युज 24 टिभीबाट।
हजुर भन्नुहोस् न,
हजुर, अस्ति हाम्रो कुरा भएको थियो, तपाईँलाई रिमाइन्ड गराएको, आज तपाईँले त्यस विषयमा कुरा गर्छु भन्नुभयो भएर बेलुका मैले रिमाइन्ड गराएको।
के सम्बन्धी अरे भन्नुहोस् त।
यो अस्ति हामीले भनेको थियौँ नि, यो चाहिँ आफ्नो बुवाको हत्या भएको 1.5 वर्ष भयो भनेर सिन्धुलीको पदमबहादुर बस्नेतले भन्नुभएको थियो होइन, प्रहरीले सक्रियता देखाइदिएन बाउको हत्यारा समाउनुमा भनेर। पदमबहादुर बस्नेत,
हजुर।
उहाँको बुवाको नाम चेतबहादुर बस्नेत भएको चाहिँ 72 वैशाख 18 गते, अनि त्यसमा तदारुकता देखिएन भन्ने विषयमा कुरा आइरहेको छ।
ए ठिक छ।
यो सरले बुझौँ, बेलुका कुरा गर्छौँ सर
बेलुका कति बजी हो खास?
हामी 9 बज्छ ठ्याक्कै,
ए ल।
5-10 मिनट यताउता हुन्छ। हामीले भनिसकेका हुन्छ अडियन्सलाई, सरले फोन चार्जमा राख्नु होला है सर। दर्शकहरू, यो हामी किन देखाउँछौँ भने हामी कुनै पनि प्रश्न सोध्दछौँ भने हाम्रो व्यक्तिगत फाइदाका लागि ती प्रश्नहरू सोध्दैनौँ। दुखी, पीडित, दुःख पाएका, सकस बेहोरेका जनताहरू जब काहीँ उपाय पाउँदैनन् र हामीलाई भन्दछन् कृपया हामीलाई मद्दत गरिदिनु होला, त्यस कारणले हाम्रो जवाब तपाईँको समयमा तपाईँको अनुकूलमा दिनुहोला, तर जवाब चाहिँ हामीलाई चाहिन्छ। कृपया बाचा गरिसकेपछि कि त जानकारी गराउनुहोस्, हामीलाई फोन गरेर हामी तपाईँलाई यस विषयमा फलोअप गरिरहनेछौँ। अर्को कार्यक्रममा फेरि तपाईँसँग यस बारेमा कुराकानी हुनेछ भन्ने विश्वास लिँदै यतिखेर पनि टेलिफोनमा प्रदीप बहादुर बस्नेतजी आउनुभएको छ, स्वागत गर्न चाहन्छु। प्रदीप माफ गर्नुहोला, प्रदीप लामिछाने आउनुभएको छ। प्रदीपजी नमस्ते, स्वागत छ तपाईँलाई।
रवि सर नमस्ते।
हजुर, तपाईँको सिधा कुरा राख्न सक्नुहुनेछ, छिट्टो।
मेरो सिधा प्रश्न चाहिँ के छ भने झापामा नेपालको 261 बिघा जमिन भारतद्वारा मिचिएको छ र 194 वटा सीमा स्तम्भ हराएका छन्।
हजुर हजुर हजुर
यस्तो दिन प्रतिदिन देश लुटिँदा पनि राष्ट्रियताको चर्को नारा लाउने नेताहरू के हेरेर बसेका छन् भन्ने मेरो प्रश्न हो।
हजुर, हस्, म यहाँलाई प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। सीमा स्तम्भका विषयमा हामीलाई धेरै प्रश्नहरू आइरहेका छन्, यो विषयमा हाम्रो फलोअप चलिरहेको छ। हामी जब कुनै एउटा स्थानमा पुग्नेछौँ हाम्रो रिपोर्टिङको, हामी पक्कै पनि फलोअप गर्नेछौँ। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अब अर्को विषयतर्फ पनि यहाँको ध्यानाकर्षण गर्न चाहन्छु, एउटा अपडेट पनि दिन चाहन्छु। बोक्सीको आरोपमा मलमूत्र कोच्याएर कुटिएकी काभ्रेको सानो बान्थलीकी 33 वर्षीय लक्ष्मी परियारको मृत्यु भयो। घटनामा के भइरहेको छ भन्दै हाम्रा दर्शकहरूले जिज्ञासा राखेका छन्। उनको शव पोस्टमार्टम गर्दा कुटपिटबाटै मृत्यु भएको भनिएपछि काभ्रे प्रहरीले 4 जना दोषीहरूलाई पक्राउ गरी अदालतमा पेश गरेको थियो। 4 जना मध्ये एकजनालाई 25,000 रुपियाँ धरौटीमा छुटाइएको छ। अन्य थप जानकारी आउने बित्तिकै हामी तपाईँलाई जानकारी गराउनेछौँ। अर्को विषय, विदेशमा रहेका नेपाली दूतावासको पहिलो काम दुई देशको सम्बन्ध विस्तार गर्नु र नेपालीहरूको सेवा गर्नु हो। तर खास गरी हाम्रा दूतावासका कर्मचारीहरू जनताप्रति उत्तरदायी छैनन् भन्ने कुराहरू आइरहेका छन्। प्रसङ्ग युएईमा रहेको नेपाली दूतावासको, जहाँ प्रधानमन्त्रीको भ्रमण भएको थियो भनेर दूतावासले दिने न्यूनतम सेवा पनि बन्द गरियो। मुलुकको प्रधानमन्त्री आउँदा प्रधानमन्त्रीको सम्मानमा कमी ल्याउन हुँदैन र त्यसका लागि धेरै तयारी पनि चाहिन्छ। तर दैनिक कामलाई ठप्प पारेर सेवाग्राहीलाई झन्झट र दुःख दिनु न्यायोचित कदापि हुँदैन। प्रस्तुत छ यो रिपोर्ट।
विदेशमा रहेका दूतावासका कर्मचारीहरूले राम्रो व्यवहार गर्दैनन् भनी हामीलाई थुप्रै गुनासाहरू आएका छन्। अझ अरबी देशहरूमा राखिएका दूतावासका कर्मचारीहरू त वैदेशिक रोजगारीमा गएका युवाहरूसँग राम्रो व्यवहार नगरेका गुनासा थुप्रै पटक प्रसारण गरिसक्यौं। यसपटक फेरि युएईमा प्रधानमन्त्री पुष्पकमल दाहालको दुबई भ्रमणको बहाना बनाई दूतावासका कर्मचारीहरूले दुःख दिएको भनी सोलुखुम्बु स्थायी घर भई दुबईमा काम गरिरहेका पुष्कर निरौलाले गुनासो गरेका छन्। उनी भन्छन्,
म र मेरी श्रीमती हाम्रो भर्खरै जन्मेको छोराको पासपोर्ट बनाउन 500 किलोमिटर टाढाबाट अबुधाबी स्थित नेपाली दूतावास पुग्यौं। भर्खरै सर्जरीबाट बच्चा जन्मिएको भएकाले दूतावाससम्मको यात्रा श्रीमतीका लागि सहज थिएन। दूतावास पुगेपछि हामीलाई 2 घण्टा पर्खन भनियो, तर केही बेरमै प्रधानमन्त्री पुष्पकमल दाहाल दूतावासमा पुगेपछि हामीलाई भोलि आउन भनियो र दूतावास बन्द गरियो। हामी 500 किलोमिटरको बाटो फर्कनुभन्दा 15,000 नेपाली तिरेर त्यही नजिक होटलमा बस्यौं।
हामी मात्र नभई त्यहाँ त कामका लागि दूतावास आएका कैयौं नेपाली दाजुभाइ दिदीबहिनी बसेका रहेछन्। हामी भोलिपल्ट फेरि दूतावास पुग्दा काउन्टरमा बसेका कर्मचारीले सरहरू भिभिआइपी को डेलिगेसनमा गएका कारण आज पनि काम नहुने बताए। हामीले सिनियर कसैसँग कुरा गर्ने भनी जिद्दी गरेपछि दूतावासका प्रथम सचिवको नम्बर दिइयो। उनलाई फोन गर्दा उनले पनि आज प्रधानमन्त्रीलाई छाड्न विमानस्थल जानुपर्ने र भोलि पनि सचिवज्यूहरूलाई छाड्न जानुपर्ने भन्दै पर्सिपल्ट मात्र आउन आग्रह गरे। हामीले अनुनय विनय गरेको केही सुनेनन् उनले। चौथो दिन दूतावासमा काम गर्न जाँदा हामी भन्दा पीडित नेपाली युवा देखिए। दुब्ला र गरिब देखिने उनको पासपोर्ट दलालले जफत गरेपछि सडक पेटीमा सुत्न बाध्य रहेछन् उनी। हामीले उनको कुरा सुनेपछि उनलाई केही पैसा सहयोग पनि गर्यौं, तर दूतावासका कर्मचारीहरूले उनको कुरा पनि सुनेनन्। दाई, म व्यक्तिगत कामले अन्य देशका दूतावासहरूमा पनि जान्छु। कति व्यवस्थित हुन्छन् ती दूतावास र त्यस्तै सौम्य हुन्छन् कर्मचारीहरू पनि। कृपया यो कुरा मन्त्रालयसम्म पुर्याइदिनुहोला। पुष्कर निरौला, सोलुखुम्बु, हाल युएई।
आदरणीय दर्शक महानुभावहरू, देशको प्रमुख आय नै रेमिटेन्स भएपछि देशमा काम गर्ने अवसर नपाएर विदेशमा पनि जाँदा हाम्रा दाजुभाइ दिदीबहिनीहरू दुःख पाएपछि यो विषय हामीले एकदम प्राथमिकताका साथ कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ र हामीलाई यसमा गर्व छ। यस विषयमा कुराकानी गर्नको निमित्त केही समय अगाडि हामीले अबुधाबी स्थित कार्यवाहक राजदूत नेत्रबहादुर टन्डनलाई टेलिफोन गरी जिज्ञासा राखेका थियौँ। जनताको सेवा छोडेर भिभिआइपी को पछि लाग्नु चाकडी गर्नुभएको त होइन भनेर हामीले सोधेका थियौँ। हाम्रो प्रश्नमा यो सुनौ उनको जवाफ।
चाकरी भन्ने शब्द बोल्नु हो नि, अफिसियल भिजिटलाई चाकरी भन्दैन, प्राइभेट भिजिटलाई चाकरी हो होइन, अफिसियल भिजिटलाई चाकरी भन्दैन सर।
हजुर, होइन, मान्छेले सेवाग्राहीले दुःख पाएपछि सबै त्यतातिर लागेपछि त्यसलाई चाकडी नै भन्छन् सर।
हामीले स्वीकार गरेको
सर मलाई सरले मलाई भाषा पढाइरहनु परेन, सरले मलाई भाषा पढाइरहनु परेन सर। म भाषामा म आफै जिम्मेवार भएरै बोल्छु।
होइन, चाकरी गरेर तपाईँले प्रधानमन्त्रीको डेपुटेसनमा तपाईँले काम गर्नुहुन्छ, तपाईँकोमा तपाईँले विदेशी च्यानलको कुनै एउटा टिम आयो भने तपाईँकोमा पनि सर्टेन व्यक्ति खटिनु छ, होइन हामी तपाईँ तपाईँहरू बाहिर जानु भन्नु न। अफिसियल भिजिट हो, सामान्य प्रधानमन्त्रीको, त्यसको पछाडि तर ऊर्जा मन्त्रीको भिजिट, परराष्ट्रको यहाँको सरकारको भिजिटमा त्यसलाई चाकरी भन्दैन सर होइन, त्यसलाई लाग्ने होइन। हामीले बन्दै गरेको भए पनि कसैले कम्प्लेन गर्ने ठाउँ हुँदैन होइन।
भर्खरको सुत्केरी भएको बालाई नाबालक एउटा बच्चा बोकेर एम्बेसीमा मान्छे आएको छ, एम्बेसीमा नाबालक बच्चा बोकेर आएको छ, त्यसलाई भोलि आउनुहोस् भन्छ, भोलि हुँदैन पर्सि आउनुहोस् भन्छ, निको पर्सि आउनुहोस् भन्छ, गर्दैन, सबै भिभिआइपीको पछाडि लागेका छन् भने त्यसलाई चाकडी नै भन्छन् सर। तर त्यस्तो नहोस्, हामी यो चाहन्छौँ भन्छु सर।
चाकरीको अर्थ फरक छ, सरले पनि पढ्नु होला, मैले पढेको मान्छे सरले पढ्नु होला, यता मान्छे चाकरीको अर्थ र अब त्यो ड्युटीको कुरा फरक कुरा छ। सामान्य प्रधानमन्त्रीको अफिसियल ड्युटी, मन्त्रीको अफिसियल ड्युटी, परराष्ट्रको अफिसियल ड्युटी।
दर्शक महानुभावहरू, हामी तपाईँका प्रश्नमा फलोअप गर्दछौँ भन्नका लागि हामीले यो प्रस्तुत गरेका हौँ। जनतालाई सेवा दिनुहोस्। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रा सांसदहरू संसद बैठकमा नगए पनि तलब भने लिइरहेका छन्। बैठकमा नगएको दिनको भत्ता नबुझे पनि तलब लिँदै आएका छन् भन्ने कुरा आएको छ। राज्यले काम नगर्नेलाई किन पैसा दिने? यो रिपोर्ट हेर्नुहोस्।
सञ्चारकर्मी लेनिन बन्जारेले संसदमा उपस्थित नहुने सांसदहरूको तलब काट्नुपर्ने भन्दै ट्वीट गरेका थिए। उनले गरेको ट्वीटमा काम नगर्नेको पैसा काटिनुपर्ने भनिएको थियो। हाम्रा धेरै दर्शकले उनको ट्वीट हामीलाई पठाई यस विषयमा रिपोर्ट तयार गर्न आग्रह गरेका थिए। किन हाजिर नभएको दिनको तलब दिन्छ त? हामी संसद सचिवालय पुग्यौं। सांसदहरू अनुपस्थित रहेका दिनको भत्ता काटिए पनि तलब काट्ने नियम नभएको व्यवस्थापिका संसद सचिवालयका प्रवक्ता भरत गौतमले जानकारी दिए।
तलब काट्ने त्यस्तो कुनै पनि व्यवस्थाहरू छैन, तर लामो समयसम्म उहाँहरूले जाने आएर उपस्थित हुनुभएको छैन भने उहाँहरूको चाहिँ भत्ता जाँदैन।
संसदमा अनुपस्थित भए तलब काट्ने कानुन नभए पनि त्यो सांसदहरू आफैले बुझ्नुपर्ने प्रवक्ता गौतमको भनाइ छ।
संसदमा उपस्थित हुन धेरै हिसाबले जरुरी हुन्छ, चाहे त्यो पद समानुपातिकको नाममा पैसाको ठेली दिएर प्राप्त भएको होस् वा नातावादबाट हासिल गरिएको नै किन नहोस्। सांसदको आफ्नै गरिमा छ, जिम्मेवारी छ, तर संसदको बैठकमै नजानेले नम्बर 1 पद किन ओगट्ने, नम्बर 2, तलब किन लिने? यस विषयमा कुरा गर्न संसदमा सर्वाधिक अनुपस्थित हुने मध्येकी एक एमाले सांसद राज्यलक्ष्मी गोल्छालाई एक पटक होइन, दुई पटक होइन, एक हप्तामा 12-13 पटक भन्दा बढी कल गर्यौं। आजको दिनमा संचार माध्यमले जनताको प्रतिनिधिलाई जनताको प्रश्न राख्न खोज्दा भेटाउन सकिँदैन भने जनताले आफ्नो प्रतिनिधिलाई कसरी भेट्ने? म्याडम, यो राजा महाराजाको जमाना होइन र हामीले खोजिरहेको कुरा तपाईले सुन्नुभएको छैन भने you better change your secretary. Santosh नेउपानेजीसँग धेरै पटक कुरा भएको छ, उहाँ तपाईँको सेक्रेटरी हुनुहुन्छ। र अर्को कुरा, गोल्छा मात्र होइनन्, काङ्ग्रेसका प्रदीप गिरी, शिला खड्का पनि संसद बैठकमा देखिँदैनन्। उहाँहरूसँग पनि कुरा गर्ने प्रयास लामो समयदेखि विभिन्न कारणले सफल भइरहेको छैन। आजका लागि यिनै विषयहरू रहेका छन् र कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। हामीलाई news24nepal.tv मा हेरेर प्रश्न पठाउन नबिर्सनुहोला। हाम्रो मोबाइल एप्लिकेसन सिधा कुरा जनतासँग मार्फत हामीलाई प्रश्नहरू पठाउनुहोला भन्दै आजका लागि सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।